सेवा नमस्ते सबैजनालाई, welcome welcome back to my channel again. म चाहिँ भर्खरै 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 के भन्छ युट्युब स्टार्ट गरिरहेको छु। अनि सबैजनाले हेरेर साथ दिनुहोला। अनि यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गरिसकेँ। आज चाहिँ मेरो बिदा हो। अनि यसो आज एकदमै जाडो पनि बढेको छ अहिले जापानमा चाहिँ, मौसम एकदमै जाडोको छ। अनि आज चाहिँ मैले निर्णय गरेँ कि हटपट बनाएर खाऊँ भनेर। सो let's start make के भन्छ हटपट। अब म चाहिँ के भन्छ काट्ने कुराहरू काटकुट गर्छु। अनि म चाहिँ यतिखेर घरमा एक्लै छु, मेरो हस्बेन्ड चाहिँ काममा जानु भएको छ। म सबै सामानहरू रेडी गर्छु अनि खाने बेलामा चाहिँ मेरो बुढासँग हुन्छु। तपाईँहरू पनि हामीले खाएको हेरेर इन्जोय गर्नुहोला। अनि यदि मन परेछ भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। ल मैले चाहिँ अब यो हटपटमा चाहिने सामानहरू सबै पिस गरेर रेडी गरिसकेको छु। म यहाँ हाल्छु, हेर्नुहोला। फर्स्टमा चाहिँ म के गर्छु भने यो मुला हाल्छु होइन, किनभने यो चाहिँ अलिकति पाक्नुलाई टाइम लाग्छ। अनि त्यसपछि यो गाजर पनि हाल्छु, यिनीहरू चाहिँ पाक्नुलाई अलिक टाइम लाग्छ नि त हो। अनि त्यही भएर फर्स्टमा यसरी हालिदिएँ। अनि त्यहाँदेखि म चाहिँ ससेज पनि हालेको। मैले यसलाई चाहिँ पिस गरिनँ, तपाईँहरूलाई चाहिँ पिस गर्नु मन लाग्छ भने पिस पनि गर्न सक्नुहुन्छ। अनि ससेज चाहिँ अलिक कम पनि हालेको, किनभने एकदमै धेरै छ, यो भाँडा पनि सानो, अनि अब खाने पनि दुईजना मात्रै हो नि त, अनि धेरै हुन्छ भनेर। त्यसपछि चाहिँ म हाल्छु यो मैले पिस गरेर लेयर लेयर गरेर काटेको यसलाई म हाल्छु होइन। यो चाहिँ सुँगुरको मासु र यो हाकुसाई छ, यस्तो गरेर हाल्छु मिलाएर। अब मैले चाहिँ यही हो, अब मलाई मनपर्ने सामानहरू चाहिँ मैले हालेको छु, तर तपाईँहरूले चाहिँ जे पनि हाल्नु सक्नुहुन्छ, आफूलाई मनपर्ने कुराहरू मिक्स गरेर खाने त हो होइन। विशेष गरेर अहिले जाडो बढेको कारणले चाहिँ अब यो तातो सुप खाउँ भनेर पनि हो, तर मेरो भाँडा पनि नअट्ला जस्तै भयो, एकदमै धेरै आइटम अनि ऊ पनि भयो कि। अनि यहाँ छ मेरो टोफू, यो टोफू एकदमै राख्छु म यो। ओ my God, धेरै भयो यार। हो, अनि यो हरियो प्याज पनि हाल्छु। ल मेरो आज हटपटको सामानहरू चाहिँ यति नै थियो, एकदमै भरि भएको छ। अब यहाँनिर चाहिँ यो सुप लाउनु बाँकी छ, लास्टमा म सुप पनि लाउँछु। आज चाहिँ किम्ची सुप छ, यो सुप पनि म हाल्छु अनि लगाएर बनाउँछु गाइस। यति नै थियो। अनि भरे अब सँगै खानुपर्छ ल, मिठो मानेर। बाई बाई। एकदमै धेरै भएको छ, हेरौँ। त के भन्छ यो मात्रै भएर हुँदैन, पिरो अमिलो पनि चाहिन्छ नि त। अनि यहाँ चाहिँ मसँग छ अकबरे अचार भनेको, यो चाहिँ अकबरेको एकदमै एकदमै पिरो छ, यो एउटा हालिदिउँ कि भन्दैछु हो, टेस्टी हुन्छ। ओ my God, झन्डै झऱ्यो। एउटा मात्रै हाल्छु, लास्टै पिरो छ, त्यति धेरै पिरो खान सक्दैन। ल यो चाहिँ यहाँ हालिदिन्छु। अनि म सुप हाल्छु अनि बनाएर खाने हो गाइस। भरे खाँदाखेरि भेटौँला, बाई बाई। सुप पुरै हालिदिन्छ होस्।
हस्।
यो चाहिँ किम्चीको सुप हो, अनि यो हालेर चट्ट लाएर खाने हो। ल दुईजनाले गरौँ न। सेवा नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
अनि फेरि पनि welcome छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी हटपट खान गइरहेको छौँ। हाम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ रेडी भइसकेको छ हाम्रो हटपट चाहिँ।
अनि मैले अघि भनेको थिएँ, अहिले चाहिँ म मात्रै छु, मेरो हस्बेन्ड आउनुहुन्छ भनेर आइसक्नु भएको छ, क्यामेरामा रेडी भइसक्नु भएको छ। अब हामी चाहिँ ढिला नगरिकन खानालाई स्टार्ट गर्छौँ। अनि हामीसँग चाहिँ यहाँ हटपट छ, अनि थोरै भात पनि हामीले रेडी गरेको छौँ। खाना खाऊँ भनेर बिहान पनि मैले खाना खाएको थिइनँ, त्यही भएर खाना पनि खानु मन लाग्यो। अनि अब चाहिँ हामी धेरै नबोलिकन सुरु गर्छौँ। तपाईँहरू हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला।
गर्नुहोला।
एउटा सुरु गर्नु।
हस्।
जाडोमा तातो तातो होइन बुढा?
हजुर।
यस्तो।
सरी।
यो क्यारोटहरू त त्यति खाने बेला त छैन, तर यो काँचो पनि खान्छ नि त होइन, त्यही भएर त्यतिको पनि हामी खान सकिन्छ।
हजुर। बुढी त्यति होला अहिले त।
अनि बुढालाई ऊ यहाँ खोर्सानी रहेछ, यसलाई म गर्नु पर्यो, ठ्याक्कै भेटेँ, कहाँ छ होला जस्तो लाग्यो एउटा। अनि अब चाहिँ आफै हालेर खाने होस्।
हस्।
सुरु गर्नु।
सँगै सुरु गर्ने नि।
यो खोर्सानी चाहिँ भरे फेरि पर्छ र हेरेर खानु है।
हस्।
म चाहिँ उठेर पस्किन थालेको। यो मसरुम चाहिँ बुढो लाग्ने। ल।
लेख। हस्।
हामी चाहिँ सुरु गऱ्यौँ गाइसहरू। चेस बुढा।
चेस बुढी।
यस।
मिठो छ।
तातो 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 मिठो। तातो है। मलाई लिमन पनि, तपाईँलाई लिमन चाहिन्छ?
बुढी।
खोर्सानी त त्यति धेरै लागेको छ बुढा, खाने हो लगाइदिउँ। लास्टै तातो छ है, उब्लिरहेको हो, त्यही भएर सानो बनाउनु बुढा।
है।
उहाँ नै बनाइदिनु हुन्छ, धेरै पाक्नु पर्दैन।
सरी। ठाकुर।
तातोले गाह्रै बुढा।
म त मेरो बुढी आज कता बिजी भयो, फोन पनि गर्दैन, मेसेज पनि गर्दैन। काममा के बुढी भयो भन्छु नि, फेरि अनलाइन त अनलाइन देखिरहेको छु।
यिनीहरू गऱ्यो नि त, कामहरू गऱ्यो, अनि मार्केट पनि गयो। पन्नु हालिदियो फेरि, तातो भयो नि।
छैन बुढी, ठिक छ त, यो त तातै खाने त हो नि।
तातो तातो एकदमै मनपर्छ भने ख्याल गर्नु, त्यो त एकदम तातो हुन्छ नि। आफूले माया गरेको मान्छे के भन्छ, आफ्नो प्यारो मान्छे भइसकेपछि चाहिँ जे पनि केयर हुँदो रहेछ क्या, तातो छ जोगेर खाओस् भने जस्तो त्यस्तो हुँदो रहेछ क्या साथीहरू। मलाई मात्रै होइन, सायद सबैलाई, सबै जोडीलाई यस्तै हुन्छ होला, I think.
स्पाइनबाट।
Wow, soup त क्या खतरा भएको छ बुढा। Wow, oh my God.
जापानमा हुने साथीहरूले चाहिँ खानु यस्तो।
जापानमा हुने मात्रै होइन, सबैले खाँदा हुन्छ नेपालमा हुने।
नेपालमा।
हेल्दी पनि, एकदमै हेल्दी, सबै भेज छ नि त, के भन्छ, सागसब्जीबाट मात्रै बनेको, त्यो भएर एकदमै हेल्दी हो साथीहरू यो चाहिँ।
बुढी बेन खाने। आलु खानु।
क्यामेराको ब्याकअप चाहिँ फुल भएर फेरि पनि हामीले भिडियो सुरु गरिरहेको छौँ। अब फेरि कन्टिन्यू गर्छौँ।
कन्टिन्यू गर्छौँ।
मेरो चाहिँ सकिसकेको छ, म फेरि पनि हालेर खान्छु।
सस हालेर खानु न।
नै बुढा, म त ससेस त खासै मन पर्दैन, बुढाको लागि हालिदिएको। बुढाको लागि सुप सेलाएर मात्रै सुप खानु बुढा। के के मनपर्छ नि, यहाँबाट हाल्दै खानुहोस्। मुला गाजर सब पाकिसकेको छ।
सब पाकेको सब।
मेरो लेमन चाहिँ एकदमै फेभरेट हो, म चाहिँ पुरा हालेर खान्छु। पठाएको। अचार भयो अलिकति। हुन्छ।
छैन, खुट्टा चाहिँ बुढा मगाएको।
यो त नहुँदो रहेछ, तातोले पुरै।
पसिना आउँछ क्या।
हजुर, पसिना आउँदो रहेछ माथि।
म चाहिँ पहिले कस्तो सोच्थेँ थाहा छ बुढी? मिठो हुनको लागि त पुरा मसला होइन, तेल हुनुपर्छ जस्तो लाग्थ्यो नि त।
पहिला नेपालमा हुँदा त्यस्तै पनि गरेर खाइन्थ्यो नि त, धेरै मसला हाल्नुपर्ने, धेरै मसला, लसुन, अदुवा, धनियाँ, जिरा सबै हालेर अनि त्यसले चाहिँ टेस्टी हुन्छ भन्ने हुन्थ्यो नि त। त्यसरी नै खायो हुन्थ्यो। अनि त्यही हो, अब खास त त्यस्तो त होइन, यिनीहरू केही मसला खाँदैन जापानमा, होइन?
अन्त
तर पनि सबै खानेकुराहरू मिठो हुन्छ। अहिले त बानी भइसक्यो साथीहरू, सबै मनपर्छ, जे पनि नमनपर्ने भने। अब जापान आएर यत्रो वर्ष भयो, तर मैले नखाने भनेको चाहिँ त्यो सुसीहरू होइन, काँचो कुराहरू चाहिँ म त्यो पनि खान चाहिँ सकेको छैन अहिलेसम्म। तर अरू चाहिँ सबै कुरा खान सक्छु, खान्छु अनि एकदमै मिठो पनि लाग्छ। जति बानी भयो त्यति धेरै मिठो हुँदो रहेछ क्या।
जल्छ नि।
खाएपछि यस्तो हुन लाग्छ, माइन्ड नगर्नु होला। मजा भएन।
कति हो त बुढी? ससेज एउटा पनि खाने बुढी? यो मासु खाऊ न फेरि ल।
पुरा टन्नै छ मासु त, खानु न।
खै?
यहाँ पनि छ, त्यहाँ टन्नै छ मासु। मैले दुईवटा लिएर आएको।
ससेज नखाने मान्छे।
तपाईँलाई हालिदिनु।
सरी। लिएर आयो यो मासु खाउँछ एउटा। टक्क लाएर आँखा तातो छैन, त्यस्तो छ। यो आएको बनाउँछ। तातो रहेछ उता।
थाहा छैन।
मैले यति खानु भयो बुढी। खानेकुरा चाहिँ खान नफाल्नु लाग्छ कि।
खानेकुरा त खासै फ्याँक्ने त होइन, तर मलाई चाहिँ मन परेन भने चाहिँ खाँदिनँ।
यो चोटि चाहिँ बुढीको स्टाइलमा, अर्को चोटि मेरो स्टाइलमा बुढी।
भनेपछि अर्को चाहिँ बुढाले बनाउने। ओके। वाउ।
अलिकति चिलायो बुढी। अलिकति माथि। अलिक कसेर।
यता?
भएन। अलिकति
हुन्छ नि भयो। बेला बेला जहिले नखाने अब?
भात पनि थियो।
खाना खाने? बेला बेला चाहिँ जहिले यस्तै खानु पाए नि हुन्थ्यो नि, होइन?
हुन्छ।
हेल्दी पनि। अब जागर पनि चल्दैन, काम लाग्छ।
बुढाको बिदा भने बनाउँला नि त्यस्तो त, तर अब भोलि नै बिदा थियो, आज खाएको अब।
टाउको पुग्दै गयो।
मासु चाहिँ खानु न त।
मासु खायो एउटा टन्नै। मासु टन्नै अब चाहिँ धेरै खान सक्दैन। यसरी खानु। यति हो, लास्टमा चाहिँ खाने।
बुढीको लास्ट हो?
हजुर।
मेरो पनि लास्ट हो।
खानै पऱ्यो तपाईँ।
म पनि खान्छु बुढी, लेमन अलिकति। ありがとう。
धेरै भयो जस्तो भयो।
होइन।
धेरै अमिलो भयो भने फेरि हाल्नु सुको ल।
हस्।
हाँसिदिनु त।
बुढीले आज यो खाने भनेपछि कति कामतिर जाउँ भनेको ढिलो गरिदिएर काममा फेरि।
कसरी ढिलो गएर अनि बुढालाई पर्खिँदा पर्खिँदा सबै कामहरू पनि सक्यो। अनि बुढालाई पर्खेर बसेर मोबाइल चलाएँ, मोबाइलमा के हेर्नु। तातो तातो पिरो खाएपछि त्यस्तै हो क्या। बुढालाई सधैँ पसिना आउँथ्यो, मलाई लागिरहेको छ हेर्नु। यस्तै तातो, फेरि मलाई चाहिँ जे जस्तो पनि तातै नै चाहिन्छ क्या। तातै भए मजा पनि हुन्छ खाएको।
म भन्दा पनि बुढीले खाएको राम्रो छ कि खाएको?
हजुर?
राम्रो क्या?
साह्रै।
दुईटा मान्छे को बुढी त?
मेरो बुढा अनि मेरो बेलाको बुढी।
सकेन। तिमीबाट खायो त नि। त्यसरी भन्दा पनि आउँछ न बरु। मिठो भयो?
मजाको।
Wow, thank you, बुढी यार।
ल गाइस, अब यति भन्दै तपाईँलाई भिडियो पनि लाइक गर्यो भने, तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु नभुल्नु होला। हामी चाहिँ यति भन्दै छुट्छौँ। टन्न खायो, अब यहाँ बाँकी रहेको छ, यसलाई भोलि फेरि तातो बनाएर खानुपर्ने हुन्छ, फ्याँक्नु त हुँदैन होइन। त्यत्रो मिहिनेत गरेर बनाएको छ, किनेर ल्याएको, पैसा लागेको छ, फ्याँक्नु हुँदैन। भोलि मजाले फेरि हामी खान्छौँ बुढा बुढी भएर। आजको लागि चाहिँ यति नै भन्दै हामी छुट्न चाहन्छौँ। Bye bye.
Bye bye.